साथमा। Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेलाई अघि सार्ने नेपाली कंग्रेसको निर्णय। संसदीय दल बैठकले नाम अनुमोदन गर्दै। प्रधानमन्त्री बालेनको आह्वानमा मन्त्री परिषदको बैठक सिंहदरबारमा जारी। संवैधानिक परिषद लगायतका अध्यादेश ल्याउने सरकारको तयारी। सिराहामा सीमावर्ती क्षेत्रका बासिन्दा धम्क्याउने सशस्त्र प्रहरीका डीएसपी गणमा तानिए। छानबिन र कारबाही गर्न स्थानीयको माग।
निर्देश हुन्छ।
ऊ कारवाही गर्नु भन्ने।
कारबाही पक्कै हुन्छ।
कारवाही हुन्छ।
म्याग्दीको धौलागिरीमा 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण, काम पूरा गर्न 13 अर्ब लाग्ने।
यो हाइड्रो भिलेज लिमिटेडको स्विचयार्डबाट दानाखेत सब स्टेसन।
र इरानी विदेश मन्त्री अर्घाची रुस भ्रमणमा अमेरिकासँगको युद्धपछिको अवस्था र द्विपक्षीय हितबारे पुटिनसँग छलफल गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसको निर्णय सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसले संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेलाई अघि सार्ने भएको छ। आज बसेको पार्टी नेताहरूको बैठकले आङदेम्बेलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। आङदेम्बेलाई पार्टीको पूर्व सहमहामन्त्री तथा समानुपातिक सांसद रहेका छन्। आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा सभापति गगन थापाले आङदेम्बेका नाम सर्वसम्मतले अनुमोदन गरेका छन्। आजै बस्ने कंग्रेस संसदीय दलको कार्यालयमा बस्ने दलको बैठकले नेता चयन गर्नेछ। यसअघि अर्जुन नरसिंह केसी, आङदेम्बे र मोहन आचार्यले दावी गरेका कारण कंग्रेसले दलको नेता चयन गर्न सकेको थिएन। केसीका साथै सांसदहरू मोहन आचार्य, वासना थापा, निष्कल राई, फिरदोस आलम र चन्द्रमोहन यादव लगायतले दलको नेतामा दावी गरेका थिए। आङदेम्बेलाई पूर्व सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षको समेत समर्थन रहेको छ। उनलाई सर्वसम्मतिमा दलको नेता चयन गर्न उपसभापति विश्वप्रकाश शर्माले पहल गरेका थिए। 2020 सालमा पाँचथरको फाल्गुनन्दमा जन्मेका आङदेम्बे 2036 सालको जनमत संग्रहमा बहुदलका पक्षमा उभिएका थिए। त्यसपछि भएका विभिन्न आन्दोलनमा सक्रिय रहेका थिए। उनले नेपाल विद्यार्थी संघ, तरुण दल र कंग्रेसका विभिन्न पदमा रहेर जिम्मेवारी निर्वाह गरिसकेका छन्। कंग्रेसको 14औं महाधिवेशनमा निवर्तमान सभापति शेरबहादुर देउवा पक्षबाट आङदेम्बे सहमहामन्त्रीमा निर्वाचित भएका थिए। पुस 27-30 मा सम्पन्न विशेष महाधिवेशनको पनि उनी विपक्षमा थिए। मन्त्री परिषदको बैठक आज बस्दैछ। बैठक केही बेरमा सिंहदरबारमा बस्न लागेको हो। बैठकमा विभिन्न मन्त्रालयगत एजेन्डामा छलफल हुने कार्यसूची छ। सरकारले मन्त्री परिषदबाट संवैधानिक परिषद लगायतका अध्यादेश ल्याउने तयारी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 17 वैशाखका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका थिए। तर भोलिपल्टै सरकारकै सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेका थिए। संसद स्थगित गरेर अध्यादेशहरू ल्याउने तयारीमा सरकार केही दिनदेखि जुटेको थियो। काठमाडौँ उपत्यकामा सुकुम्बासी हटाएपछि उनीहरूको व्यवस्थापनका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। सुकुम्बासी हटाएका ठाउँ स्थानीय तहसँगको समन्वयमा संरक्षण गर्ने या पूर्वाधार बनाउने लक्ष्य सरकारको छ। मनोहरा सुकुम्बासी बस्तीका बाँकी घरहरू आज बिहानैदेखि डोजर प्रयोग गरी भत्काउन थालिएको छ। 13वटा डोजर प्रयोग गरी बिहान 7 बजेदेखि बाँकी घरहरू भत्काउन सुरु गरिएको हो। गैरीगाउँ सिनामंगल क्षेत्रमा 15वटा पक्की घर र मनोहरा बस्ती भक्तपुरमा 365 घर टहरा भत्काउन बाँकी रहेका छन्। उपत्यकाका 4 स्थानमा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमित गरेर बनाइएका 1272 घर टहरा भत्काइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको समन्वयमा सरकारी टोलीले शनिबार र आइतबार काठमाडौँको थापाथली, गैरी गाउँ, बानेश्वर र जडीबुटी तथा भक्तपुरको मनोहरा क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा भत्काएको हो। ती चार स्थानमा कुल 1650 घर टहरा रहेको प्रहरीले जनाएको छ। शनिबार काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा अतिक्रमण गरी निर्माण गरिएका 143 घर टहरा भत्काइएको थियो। जोखिमयुक्त क्षेत्रमा निर्माण गरिएका ती संरचना भत्काइएपछि घरबारविहीन बनेका 34 परिवारका 115 सदस्यलाई काठमाडौँ महानगरपालिकाको सहयोगमा राधास्वामी सत्सङ्ग भवन किर्तिपुरमा राखिएको छ। यस्तै गैरी गाउँ बानेश्वर क्षेत्रमा रहेका 578 मध्ये शनिबार 560 घर टहरा भत्काइएको थियो। सुरक्षाकर्मीको टोलीले आज थप 5वटा घर टहरा भत्काएको छ। सो क्षेत्रमा अझै 15वटा पक्की घर भत्काउन बाँकी छ। आइतबार मनोहरा जडीबुटी काठमाडौँतर्फ 114 घर टहरा भत्काइएको प्रहरीले जनाएको छ। सो क्षेत्रमा 600 जना बसोबास गर्दै आएका थिए। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै मनोहरा बस्ती भक्तपुरतर्फका 815 मध्ये 450 भन्दा बढी घर टहरा भत्काइएको छ। जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा आवश्यकता अनुसार व्यवस्थापन सहज रूपमा अघि बढिरहेको जनाएको छ। यसैबीच अव्यवस्थित बस्तीबाट होल्डिङ सेन्टरमा लगिएका बालबालिकालाई आजदेखि महानगरले खेल तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्दैछ। नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय संयोजन समितिको बैठक आज बस्दैछ। केन्द्रीय कार्यालय पेरिस टाढामा बस्ने बैठकमा संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले तयार पारेको निर्णय प्रस्ताव पेश गर्ने नेकपाले जनाएको छ। बैठकले नेताहरूको कार्य विभाजन, विभागीय जिम्मेवारी, सचिवालय र केन्द्रीय कार्य समितिलाई पूर्णता दिने गरी प्रस्ताव गर्ने जनाइएको छ। चुनावी समीक्षा र पार्टीको भावी योजनाको बारेमा निर्णय लिन गत चैत्र 19 गते संयोजन समितिको बैठक बोलाइएको थियो। चैत्र 23 देखि 28 गतेसम्म संयोजक दाहालले पेश गरेको चुनावी समीक्षा प्रतिवेदनमाथि नेताहरू लिखित र अलिखित रूपमा धारणा राखेका थिए। वैशाख 3 गते बसेको बैठकमा उठेका प्रश्नको जवाब संयोजक दाहाल र सहसंयोजक नेपालले दिएका थिए। निर्णय प्रस्ताव ल्याउने जिम्मा दाहाल र नेपाललाई दिएपछि बैठक स्थगित भएको थियो। पार्टी नेतृत्वले ल्याएको प्रस्तावमाथि निर्णय प्रस्ताव अनुमोदन गरेपछि बैठक सक्ने तयारी छ। बैठकले विधान बमोजिम 125 सदस्यीय केन्द्रीय सचिवालय र 601 सदस्यीय केन्द्रीय कार्य समितिलाई पूर्णता दिने प्रस्तावमाथि पनि छलफल गर्नेछ। 6 महिनाभित्र एकता महाधिवेशन सम्पन्न गर्ने लक्ष्यका साथ ओडा तहदेखि नै अधिवेशनको प्रक्रिया अघि बढाउन बैठकले महाधिवेशनको मिति तय गर्ने सम्भावना छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले विगतमा सरकारसँग भएका सहमति कार्यान्वयन गर्न दबाब दिने निर्णय गरेको छ। शिक्षा क्षेत्रका महत्त्वपूर्ण मुद्दाहरू विद्यार्थी, शिक्षक र अभिभावक मैत्री विद्यालय शिक्षा ऐन जारी गर्ने विषयमा बैठकमा छलफल भएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विगतमा भएका सहमति कार्यान्वयन नहुँदा शिक्षा क्षेत्रमा अन्यल बढेको भन्दै तत्काल कार्यान्वयनका लागि सरकारलाई दबाब सृजना गर्ने रणनीति बनाइएको बताए। महासंघले शिक्षा ऐन निर्माण गर्दा सरकारवाला सबै पक्षलाई समेट्नुपर्नेमा जोड दिएको छ। शिक्षा प्रणालीलाई थप प्रभावकारी, व्यावहारिक र समयानुकूल बनाउन आवश्यक सुधारका विषयमा पनि छलफल भएको महासंघले जनाएको छ। महासंघले सरकारसँग सहकार्य गर्दै शिक्षा क्षेत्रका समस्या समाधान गर्न तयार रहेको जनाउँदै आवश्यक परे शान्तिपूर्ण, संयमित पक्षीकरण तथा आन्दोलनका कार्यक्रम समेत अघि बढाउन सकिने संकेत दिएको छ। कक्षा 12 को परीक्षा आजदेखि सञ्चालन भएको छ। परीक्षामा 4,18,008 परीक्षार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा सकिएको 1.5 महिना अर्थात् 45 दिनभित्र नतिजा सार्वजनिक गर्ने बोर्डको तयारी छ। 27 वैशाखमा परीक्षा सकिनेछ। बोर्डका अनुसार कक्षा 12 को परीक्षामा नियमिततर्फ 3,32,178 परीक्षार्थी छन्। तीमध्ये 1,72,000।
12 छात्र, 1,60,137 छात्रा र 29 जना अन्य छन्। आंशिकतर्फ 85,830 विद्यार्थी सहभागी हुँदैछन्। 2079 यताका विद्यार्थी आंशिक परीक्षामा सहभागी हुनेछन्। जापानको एभरेस्ट स्कुलबाट पनि 39 विद्यार्थीले परीक्षा दिँदैछन्। काठमाडौँ जिल्लामा सबैभन्दा धेरै 64,338 र मनाङमा सबैभन्दा थोरै 31 परीक्षार्थी रहेका छन्। गत वर्षको तुलनामा परीक्षार्थीको संख्या घटेपछि परीक्षा केन्द्रको संख्या पनि कम गरिएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताए। उनका अनुसार यो वर्ष 1421 परीक्षा केन्द्र तोकिएका छन्। गत वर्ष 5,11,525 परीक्षार्थी रहेका थिए। त्यति बेला परीक्षा केन्द्र भने 1591वटा थिए। कक्षा 12 को परीक्षा गराउन केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक कर्मचारी, कार्यालय सहयोगी र सुरक्षाकर्मी गरी 44,304 जना परिचालन गरिएको छ। प्रश्नपत्र परीक्षा सञ्चालन हुने दिन नै अनलाइनबाट प्राप्त प्रश्नपत्र परीक्षा केन्द्रमा प्रिन्ट गरेर परीक्षार्थीलाई वितरण गर्ने व्यवस्था गरिएको छ। केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष सहित केन्द्रमा खटिने प्रहरीको रोहबरमा प्रश्नपत्र डाउनलोड र प्रिन्ट गरी वितरण गरिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह र शिक्षा मन्त्री सस्मित पोखरेलले 1.5 महिनाभित्रै नतिजा सार्वजनिक गर्न निर्देशन दिएअनुसार परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशनको तयारी गरिएको छ। यसअघि 90 दिन अर्थात् 3 महिनाभित्र नतिजा प्रकाशन हुँदै आएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि चिनिया राजदूत चाङ माओ मिङले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा आज भएको भेटमा नेपालको शिक्षा, विज्ञान तथा प्रविधि र खेलकुद सहितको क्षेत्रमा चीन सरकारको सहयोग र सहकार्यबारे कुराकानी भएको मन्त्रालयले जनाएको छ। विशेष गरी विद्यालयको पूर्वाधार, पठन पाठनमा डिजिटल प्रणाली लगायत संस्थागत विकास एवं समसामयिक विषयमा कुराकानी भएको थियो। साथै नेपाल चीन बीचको ऐतिहासिक द्विपक्षीय सम्बन्ध, सहयोग र आपसी सहकार्यमा केन्द्रित रहेर छलफल भएको बताइएको छ। भेटमा नेपाल सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री पोखरेलले विद्यालयको पूर्वाधार विकास, पठन पाठनमा डिजिटल प्रणालीको संस्थागत विकासका साथै चिनिया सरकारसँगको साझेदारी र सहकार्य वृद्धि भएको हेर्न चाहेको बताए। साथै मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा सञ्चालित परियोजना चाँडो सम्पन्न गर्न तथा नेपाली युवाहरूको रुचि अनुसारको चीन सरकारबाट प्राप्त हुने छात्रवृत्ति प्रवर्धन गर्ने सम्बन्धमा पनि चीन सरकारको ध्यानाकर्षण गराए। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा मर्कामा परेका विद्यार्थीको पठन पाठन नियमित बनाउनको लागि सहजीकरण गर्न स्थानीय तहलाई पत्राचार गरेको छ। सोमबार केन्द्रका निर्देशक नीलकण्ठ ढकालले सबै स्थानीय तहलाई पत्र पठाएर सुकुम्बासी बस्तीका विद्यार्थीको परीक्षा व्यवस्थापन, प्रभावित बस्तीमा रहेका विद्यालय समायोजन तथा समन्वयलाई प्रभावकारी बनाउन आग्रह गरिएको छ। विद्यार्थीहरू विद्यालय पहुँच, नियमित उपस्थिति, शैक्षिक सामग्री, सुरक्षित वातावरण लगायतका आधारभूत सुविधाबाट वञ्चित हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै विद्यार्थीहरूको पठन पाठन कार्य नियमित र प्रभावकारी रूपमा सञ्चालन गर्न तपसुल बमोजिम सहजीकरण गर्न गराउनु हुन निर्णय अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा प्रभावित विद्यार्थीलाई पाएक पर्ने विद्यालयमा स्थानान्तरण गर्न सहजीकरण सबै स्थानीय तहलाई अनुरोध गरेको छ। खास गरी आजदेखि सुरु भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीलाई परीक्षा केन्द्रसम्म जान आवश्यक सहजीकरण गर्न र विद्यालय नै प्रभावित भएको ठाउँमा वैकल्पिक व्यवस्था गर्न गराउन अनुरोध गरेको छ। सुकुम्बासी बस्तीका विद्यार्थी तथा विद्यालयसँग सम्बन्धित अन्य कुनै गुनासो, समस्या या सुझाव भए पनि केन्द्रलाई पठाउन स्थानीय तहहरूलाई अनुरोध गरिएको छ। काठमाडौँको किर्तिपुरमा फागु पूर्णिमाको रात सामान्य विवादले भयावह रूप लिँदा 28 वर्षीय अमित राईको ज्यान गयो। चोकमै सामूहिक चक्कु प्रहारबाट घाइते भएका अमितको उपचारका क्रममा मृत्यु भयो। घटनामा संलग्न मध्ये केही अभियुक्त धरौटीमा छुटेपछि पीडित परिवार न्याय नपाउने चिन्तामा छ। एकमात्र छोरा गुमाएको परिवार अहिले अदालतको ढोका ढकढकाउँदै दोषीलाई कडा कारबाहीको माग गरिरहेको छ।
मम्मी मलाई सास फेर्न गाह्रो भएछ भन्यो, राम्रो होला भनेर बचाउन सकेनौँ हामीले। बाबुको फोक्सो सबै काटिसकेर त पढाएर हुर्काएको थिएँ, बल्ल बल्ल कमाउने भएको थियो, हामीलाई पाल्ने भएको मेरो छोरा त्यसरी मारिदियो। फेरि
आफ्नो एकमात्र छोरा गुमाएकी आमा सानुमाया राई अहिले वेदनाको आहालमा डुबिरहेकी छिन्। कृतिपुरको चाँदनी चोकमा 31 वर्षदेखि किराना पसल चलाएर सानो संसार सजाएकी सानुमाया राईको खुसी एकै निमेषमा उजाडियो। घर फर्कन्छु भन्दै निस्किएको छोरामाथि सामूहिक चक्कु प्रहार भयो भन्ने खबर सुन्दा एउटी आमाको मनमा कस्तो चोट पुग्यो होला, यो पीडा भोग्ने परिवारलाई मात्रै थाहा हुन्छ। अन्तिम सास फेरिरहेको छोराको शरीर बोकेर अस्पताल अस्पताल धाउँदा सानुमाया भित्रभित्रै टुटिरहेकी थिइन्।
ट्रमा सेन्टर पुग्यौँ हामी। पुगेपछि त्यहाँ हामीलाई ओर्लिनै दिएन, त्यहाँ ठाउँ छैन यहाँ भनेर बोल्छु भनेर। अनि म गएँ, बाटोमै उ गरेँ। अनि बाबु नआत्ती, राम्रो हुन्छ, आँखा खोल भने मैले। अनि त्यहाँबाट
2082 फागुन 18 गते फागु पूर्णिमाको साँझ करिब 8 बजे 28 वर्षीय अमित राई र उनका साथी ताराबहादुर श्रेष्ठमाथि सामूहिक चाकु प्रहार भएको थियो। गम्भीर घाइते भएका अमित राईको उपचारका क्रममा मृत्यु भयो। मकवानपुर बकैया गाउँपालिका 7 स्थायी घर भएका राई परिवार विगत 31 वर्षदेखि कृतिपुर 1 चाँदनी चोकमा बस्दै आएका थिए। सानुमायाका दुई सन्तानमध्ये ठुली छोरी अस्ट्रेलियामा छिन् भने एकमात्र छोरा अमित 19 महिना दुबई बसेर छुट्टीमा घर फर्किएका थिए। फागुन 17 गते राति उनको दुबई फर्कने टिकट थियो, तर मध्यपूर्वको युद्धका कारण उडानहरू रद्द भएपछि उनी नेपालमै रोकिएका थिए। फागुन 18 गते दिउँसो ट्याङ्लाफाट स्थित सुमलाङकोट चोक नजिकको चिया पसलमा अमित र उनका साथीहरू बसेका थिए। त्यही क्रममा घटनामा संलग्न भनिएका दिपेश बास्कोटा, आवास खनाल, अमृत केसी र मुख्य अभियुक्त बसन्त पोखरेल पनि त्यही स्थानमा पुगेका थिए। घटनाका दिन अमितसँगै रहेका घाइते तथा प्रत्यक्षदर्शीहरूका अनुसार सामान्य हेराहेरको विषयमा भएको भनाभन र धकेला धकेलपछि आपसी समझदारीमा टुङ्ग्याउन खोज्दा अपराधीहरूको समूहले क्रूरताको पराकाष्ठा नाग्यो। विवाद मिलाउन अमित र उनका साथी तारा श्रेष्ठ दिपेशको घर पुगेका थिए। फर्किएर चिया पसल बाहिर बसिरहेको समयमा दिपेश बास्कोटाको समूहले पछाडिबाट तारा श्रेष्ठमाथि पहिलो चाकु प्रहार गरेको र त्यसपछि क्रमिक रूपमा अमितमाथि निर्ममतापूर्वक आक्रमण गरेको आरोप छ। अमितको शरीरमा गाडिएको त्यो क्रूर चक्कुले केवल उनको फोक्सो मात्र छेडेन, सानुमायाको ममतालाई पनि छेद विच्छेद बनायो। बल्खुको बयद्दादेखि धुम्बराहीको ह्याम्स अस्पतालसम्म छोरा बचाउन कुदेकी ती आमाको पदचापले अझै न्याय खोजिरहेको छ। फागुन 20 गते बिहान ह्याम्स अस्पतालमा अमितले यो संसारबाट सधैँका लागि बिदा लिए।
हात हलाल भयो, हात हलाल भयो। अनि उनीहरूले मलाई हाने, त्यो पनि मैले हात चाहिँ उठाएन, सबजना मिलेर छुट्याएँ। छुटाउँदा छुटाउँदा यहाँबाट म छुटाउँदा ऊ त्यहाँ पुगेपछि त्यो ऊ त्यसमा अल्झेर म लडेँ। अनि त्यसपछि फेरि एकजनाले आएर मलाई लातले हान्दाखेरि मेरो नाकबाट रगत निस्क्यो। यसरी बस्दाखेरि चाहिँ मलाई पछाडिबाट आएर पहिला यहाँ हान्यो, अर्को हान्दाखेरि यता यो ब्याक सोल्डरमा लाग्यो। उठ्ने फेर्नेसम्म मृतक अमिरालाई चाहिँ उहाँ त्यहाँ लगेर चारजनाले हानेर फेरि यता ल्याएर चक्कु हानेको थियो। उसलाई चाहिँ बोतलले हानेर अब चक्कुले हानेर यहाँ दिनमा ल्याएर राखेको थियो, यहाँ दिनमा आएको थियो ऊ चाहिँ।
प्रहरी वृत्त कृतिपुरले घटनामा संलग्न 4 जनालाई फागुन 20 गते पक्राउ गरेको थियो। चैत्र 15 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भयो, तर विडम्बना चैत्र 17 गते नै अदालतले दुई अभियुक्त अमृत केसी र आवास खनाललाई जनही 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दियो। यो फैसलाले पीडित परिवारको घाउमा नुनचुक छर्कने काम गर्यो। पीडित परिवारले न्याय नपाउने डर व्यक्त गर्दै उच्च अदालत पाटनको ढोका ढकढकाइरहेका छन्। अभियुक्तहरूले उच्च अदालत पाटनमा बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनी रिट हालेका छन्, जसको पेशी 2083 वैशाख 17 गते तोकिएको छ। पीडित परिवार अहिले पनि न्यायको प्रतीक्षामा छ। दोषीलाई कानून अनुसार कडा कारवाही हुनुपर्ने उनीहरूको माग छ।
उच्च अदालत पाटनमा अहिले यो कुरा पनि छ, विचाराधीन छ। जिल्ला अदालतमा मुद्दा चाहिँ जारी नै छ। अब मुद्दा भएको केसमा चाहिँ हाम्रो आग्रह के हो भने यदि मान्छे जेसुकैले मारोस्, मान्छे मरिसकेपछि चाहे मुक्काले हानेर पनि मर्यो भने पनि त्यो मान्छेहरू चाहिँ कानुनी कटघरमा हुनुपर्छ र अदालती प्रक्रियाहरूमा भित्र बसेर उनीहरूलाई थुनेरै मुद्दा चलाउनु पर्छ भन्ने हाम्रो माग हो, हाम्रो पक्षको माग चाहिँ यो हो। हाम्रो मुद्दा जाला, सर्वोच्चसम्म जाला, तर त्यहाँसम्म पनि हामी लड्न तयार छौँ, जान्छौँ पनि। यो कुरा हामी छोड्ने पक्षमा चाहिँ छैनौँ।
अब अहिले केही छैन, हामीलाई बुझ्ने मान्छे हाम्रो छैन बाबु, जसरी हुन्छ हामीलाई न्याय दिलाइदिनु मेरो छोरालाई।
छोरो नभएपछि हामीले के चाहिँ गर्ने भन्नुहोस् न। जसरी छोरोको लागि न्याय दिलाउनु पर्यो, सरकारकै भरोसा छ हामी चाहिँ हुनु चाहिँ।
दिन दहाडै बस्तीको बीचमा चक्कु प्रहार गरी ज्यान लिने यस्ता निर्मम घटनाले राज्यको कानून र दण्डहीनतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। यदि यसरी नै घटनामा संलग्न व्यक्तिहरू धरौटीमा छुट्दै जाने हो भने समाजमा अपराधीको मनोबल बढ्नेछ र भोलि फेरि अर्की सानुमायाले आफ्नो एक्लो छोरा गुमाउनु पर्नेछ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझीको रिपोर्ट।
अब बाँकी खबर। वर्षाका कारण रोसी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि शनिबारदेखि अवरुद्ध बीपी राजमार्ग अझै खुल्न सकेको छैन। डाइभर्सन बगाएपछि बीपी राजमार्गमा सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि सवारी आवागमनमा रोक लगाइएको हो। शनिबारदेखि राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपाल थोकमा गाडीलाई होल्ड गरेर राखिएको छ। राजमार्ग अन्तर्गत काभ्रे खण्डको विभिन्न ठाउँमा पानी परेपछि खोलामा बाढी आएको र अस्थायी डाइभर्सन बगाएको छ। बाढीले बीपी राजमार्गको काभ्रे खण्डको चौकी डाँडा घुमाउने 400 बेसी, गिम्दी बेसी, नार्की, चिउरीबास, कालढुङ्गा, माम्ती र सिन्धुलीको आपघारीमा अस्थायी डाइभर्सन बगाएको हो। सिराहाको बरियारपट्टीमा सुरक्षाकर्मी र स्थानीयबीच उत्पन्न विवादले सीमावर्ती क्षेत्रको सुरक्षा व्यवस्थापनमा चुनौती देखिएको छ। सशस्त्र प्रहरी बल नेपाल अन्तर्गत बोर्डर आउटपोस्ट माडरमा कार्यरत प्रहरी नायब उपरीक्षक विजय हमालले बरियारपट्टी चोकमा अपमानजनक शब्द बोलेको भन्दै स्थानीय विरोधमा उत्रेका हुन्। आइतबार हुलाकी सडक अवरुद्ध पारेका स्थानीयसँगै जनप्रतिनिधि समेत सुरक्षाकर्मीको व्यवहार र गाली गलौजको विरोधमा उत्रेर कारबाही हुनुपर्ने अडानमा छन्।
जुन संज्ञा दिएको छ त्यो एकदम गैर कानुनी उहाँले काम गर्नुभएको छ र प्रहरीको ड्रेस लगाएर ड्रेसमा इन्डियन बाइक जुन लिएर आएर जुन यहाँका नागरिकलाई जुन एउटा तर्साउने काम जुन गरेको छ त्यो एकदम गैर कानुनी काम हो। र हामीले यहाँ आएर प्रत्यक्ष रूपमा यो ठाउँको अवलोकन गरेर साथीहरूसँग कुरा गरेर यहाँ के कस्तो भएको छ र यहाँबाट कसरी चाहिँ त्यो घटनालाई छानबिनको रूपमा अगाडि बढाउन सकिन्छ र त्यो दोषी मान्छेलाई चाहिँ कसरी कारबाही अगाडि बढाउन सकिन्छ भनेर।
नम्बर प्लेटको गाडी थियो। हामीले सोधे, सर तपाईँहरू सरकारी पदाधिकारी हुन्छ भने गाडी त त्यो इन्डियन गाडी त चढ्न मिलेन। अनि उहाँले सिधै भने तिमीहरू सबै तस्करहरू हो, वर्दी लगाउँदैमा आम जनतालाई गाली गर्न मिल्छ? डीएसपी जस्तो मान्छे इन्डियन प्लेट त सबैको लागि बराबर हो नि। हामी इन्डियन प्लेट गाडी चढ्दा नेपालमा चढ्दाखेरि भन्सार तिर्नु पर्ने र सशस्त्रको उनीहरूले चढ्दाखेरि नतिर्नु पर्ने, अथवा इन्डियन नम्बर प्लेटको गाडी चढ्यो भने हामी माथि क्वेसन वाचक चिन्ह हुन्छ होइन, किन गाडी इन्डियन गाडी प्लेट नम्बर प्लेट चढ्यो। सरकारको एउटा कर्मचारी भएर डीएसपी जस्तो मान्छे भएर अनि त्यो इन्डियन प्लेट गाडी र चढ्यो त्यसमाथि क्वेसन छैन। दादा हो देशको, कहाँबाट के तस्करी हुँदैछ त्यसको कमिसन पुगेन अनि गाउँ गाउँतिर घुम्छ, बोर्डरतिर दौड्छ।
आम जनतालाई गाली गर्ने अधिकार डीएसपीलाई कसले दियो? ऊ बाइक इन्डियन अपाची बाइकमा आएको छ, बिहारको नम्बर प्लेटवाला बाइकमा। हामीलाई के भन्यो भने कि तपाईँहरू को हो भन्यो भने हामी तसरी यहाँ चिया खान आएको। अनि एकजना साथीले भन्यो, सर तपाईँ त पुलिस भएर इन्डियन बाइक चढ्न मिल्छ? अनि उसले के सिधा भन्छ, त को, म किन चढ्न मिल्दैन, मैले बिहारीलाई लखेट्नको लागि यो बाइक लिएको। अब उसले हामीलाई बिहारी भन्छ और गाली गर्छ। हामी यो देशको नागरिक हो कि बिहारी हो? उसले चाहिँ गाली गरेको छ सबैलाई। मेरो गाउँमा म आएर चिया खान आएको छु होइन, पेट्रोल पम्पमा चिया खाइरहेको थिएँ, अनि उसले मलाई गाली गरेको छ। यहाँ
ऊ डीएसपी हो भने जिल्लाभरि किन घुमिरहेछ? पैसा उठाउनको लागि घुमिरहेछ। सबैभन्दा पहिला बुझ्नु पर्यो, त्यसले घुम्नु पर्ने ठाउँ जहाँ ठाउँ छ नि त्यहाँ बस्नु पर्यो।
जुन व्यापारीले पैसा दियो त्यसको माल समात्दैन,
उसले तेल समात्छ, जुन तेलवालाले पैसा दिन सकेन उसलाई समातेर मात्रै लान्छ, नत्र अरूलाई लाँदैन। र अरूको भन्दा तस्कर त्यो ठुलो हो। हामीहरूले सबैभन्दा पहिला बुझाइ तेल गइरहेछ भने उसले कसरी बुझिरहेछ? एउटालाई समातेर एउटालाई छोड्ने काम गर्ने हो। इन्डियन गाडी उसलाई चढेको सोध्यो भने उसले गाली गरिदिन्छ। त्यसरी गर्न मिल्दैन।
आम जनतालाई गाली गर्न मिल्छ?
हामी साधारण जनता हो भने उसले गाली गरिदिन्छ वर्दी लगाएर।
हामी।
माडरमा कार्यरत हमाल भारतीय नम्बर प्लेटको मोटरसाइकल प्रयोग गर्दै बरियारपट्टि चोक पुगेर स्थानीयमाथि अपशब्द बोलेको स्थानीयको आरोप छ। सशस्त्र प्रहरी बल नम्बर 7 गढ हेडक्वार्टरले भने घटनालाई गम्भीरतापूर्वक लिँदै सम्बन्धित प्रहरी नायब उपरीक्षकलाई गढमा तानेर आन्तरिक छानबिन सुरु गरिएको जनाएको छ।
उसलाई कारबाही एक दर्जा माथिकोले मिल्छ कारबाही गर्नलाई, लिखित त हुन्छ त।
होइन, तपाईँले मिल्छ, तर त्यो लिखित गर्नुभयो होला नि।
छानबिन समिति अब म गराउँछु, म यहाँ आएर मैले वास्तविक सत्य तथ्य गरेँ, म आज दिनेछु।
तपाईँको माथिबाट के निर्देशन छ?
ऊ कारबाही गर्नु भन्ने कारबाही हुन्छ, कुनै प्रक्रिया हुन्छ हजुर, कारबाही
कारबाही पक्कै हुन्छ। त्यसको त प्रक्रिया हुन्छ गर्ने।
लिखित।
गर्नु हुँदैन। यो उमा हामी जनताको रक्षा गर्नको लागि मात्रै यो भएको वर्दी लगाएको हो, गर्नु हुँदैन।
प्रारम्भिक तथ्य सङ्कलन भइरहेको र निष्कर्षका आधारमा आवश्यक कारबाही गरिने सशस्त्र प्रहरीको भनाइ छ। सर्वसाधारणलाई तस्करको संज्ञा दिने र डर देखाउने कार्य अस्वीकार्य रहेको स्थानीयको भनाइ छ। विगत वर्षको तुलनामा यस वर्ष पूर्व मनसुनी वर्षा र वन डढेलो पूर्व तयारीका कारणले चुरे भावरका सालका वन जंगलहरू संरक्षित भएका छन्। पछिल्लो समयमा सिन्धुली, सर्लाही, महोत्तरी र धनुषा जिल्ला सीमा क्षेत्रको चुरे भावर साल जातको वन जंगल स्थानीय उपभोक्ता र सरकारी निकायको सक्रियतामा संरक्षित हुँदै जान थालेको हो।
आज हामी सिन्धुली जिल्लाको यो सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा जिल्लाको सिमानामा अवस्थित यो चुरे भावर जङ्गलमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्नुहुन्छ वैशाख महिनामा अत्यधिक डढेलो लाग्ने समयमा यो चुरे भावर क्षेत्रको जङ्गलमा भने यतिखेर हरियाली छाएको छ। डिभिजन वन कार्यालय सिन्धुली र डिभिजन वन कार्यालय मरिन लगायत सब डिभिजन वनहरूले यस वर्ष वन क्षेत्रहरूमा डढेलो लाग्न नदिनुको निम्ति पूर्व तयारीहरू गरिरहेको अवस्थामा पूर्व मनसुनी वर्षा समेत भएर सामुदायिक वन उपभोक्ता समूहहरूलाई आफ्नो क्षेत्रको वन संरक्षण गर्नको निम्ति र यसलाई जोगाउनको निम्ति, डढेलोबाट बचाउनको निम्ति पनि यो वर्षाले सहयोग पुर्याएको छ।
हामीले विभिन्न गतिविधि गरेर जस्तो फायर लाइनहरू बनाउने, व्यापक मात्रामा फायर लाइनहरू निर्माण गरेका छौँ। अलि सामुदायिक वनमा चाहिँ केही चिस्यानहरू बढाउनको लागि त्यसले पुनरुत्पादनमा सहयोग पनि गर्ने भयो, डढेलोलाई नियन्त्रण गर्न सहयोग गर्नुभयो। साना साना रिचार्ज पिटहरू प्रशस्त मात्रामा साना साना रिचार्ज पिटहरू त्यस्ता खन्ने काम पनि हामीले गरेका छौँ। अब अन्य मैले यसो हेर्छु अरू जिल्लाहरूमा थुप्रै अरू जिल्लाहरूमा वन डढेलो लागेको देखिन्छ। हाम्रो जिल्लामा चाहिँ यसपालिसम्म खासै वन डढेलो लागेकै छैन भन्न सकिन्छ।
डढेलो जोगाउनुको निम्ति हामीले चारैतिर अग्निरेखा काटेका छौँ। सिनिक्क थियो, अहिले अब यो फेरि सफा गर्ने बेला भएको छ। बेला बेलामा 4 जना हेरालु राखेका छौँ डढेलो नियन्त्रण गर्नुलाई। हामीले घाँस काट्नु दिएका छैनौँ। पहिले राष्ट्रिय जङ्गल हुँदाखेरि मरुभूमि थियो भने हामीले अहिले दिगोवन पनि भयो र यहाँनिर डढेलो धेरै जस्तै हामीले जोगाइरहेका छौँ। अन्त ठाउँमा हुरुरु भएर आए पनि हाम्रो जनता चाहिँ सबै लाइन लागेर बसेर पनि जोगाएको छौँ।
यो साल प्रजातिको जङ्गलको लागि अत्यन्त उर्वर क्षेत्र यो चुरे भावर क्षेत्रमा देखिरहेका छौँ। यो जङ्गल हरियाली छ, चारैतिर हरियाली छाएको छ, चराचुरुङ्गीहरूको आवाज छ, वन्यजन्तुहरू, चराचुरुङ्गीहरू, वन सम्पदा, वनस्पतिहरू अहिले संरक्षित भएर गएका छन्। र पछिल्लो समयमा सिन्धुलीको चुरे भावर क्षेत्रको साल प्रजातिको जङ्गललाई संरक्षण गर्नको निम्ति सरकारी निकाय सँगसँगै सामुदायिक वन समूहहरूको पनि संयुक्त रूपमा पहल कदमी भएपछि यो पछिल्लो समयमा चुरे वन क्षेत्रमा हरियाली बढेर गएको छ। यहाँ वन पैदावारहरूको वृद्धि विकास भएर गएको छ र वन वनस्पति, वन सम्पदाहरू र यहाँका वन्यजन्तुहरू, चराचुरुङ्गीहरूको यो वासस्थान भएको छ। मदन भण्डारी र बीपी राजमार्गको सङ्गम क्षेत्रमा रहेको यो चुरे भावर क्षेत्रका जङ्गलहरू यतिखेर हरियाली भएका छन्, संरक्षित छन् र यसको दिगो विकासको निम्ति अझ सरकारी र सामुदायिक वन समूहहरूको उत्तिकै पारस्परिक सहयोगको आवश्यकता जरुरी रहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे भावर क्षेत्र, सिन्धुली।
काभ्रे पलाञ्चोकको मण्डन देउपुर नगरपालिकामा आधारभूत अस्पताल सञ्चालनमा आएपछि स्थानीयको औषधि उपचारका लागि सदरमुकाम धाउनुपर्ने बाध्यता हटेको छ। ठूला र जटिल खालका उपचार सेवाका लागि ठूलै अस्पताल धाउनु परे पनि अहिले सामान्य स्वास्थ्य उपचारका लागि निकै सहज र सरल भएको हो। पहिला सामान्य स्वास्थ्य उपचार गर्नको लागि स्वास्थ्य बीमा सेवा लिने अस्पताल धुलीखेलमा हुँदा 3-4 घण्टासम्म लाइनमा बसेर सेवा लिनुपर्ने बाध्यता हटेपछि स्थानीय खुसी भएका हुन्।
यो बिमा लागू भइसके पछाडिको यो लगभग 6 महिनाको अवधिमा चाहिँ हामीलाई जसरी सरकारले स्थानीय तहकै स्वास्थ्य संस्थाहरूलाई पहिलो सेवा केन्द्र तोकिसके पछाडि चेकअप गराउनको निम्ति धेरै सहज भएको छ। जसरी हामी 2-3 घन्टा 4 घन्टा लाइनमा बसेर एउटा सामान्य चेकअप गराउनको निम्ति तोकिएको धुलिखेल लगायतका तोकिएका हस्पिटलमा जानुपर्ने बाध्यता थियो। अहिले त्यो बाध्यताबाट हटेर स्थानीय स्तरमै रहेका स्वास्थ्य संस्थाहरूलाई प्रथम स्वास्थ्य केन्द्र, स्वास्थ्य सेवा केन्द्र तोके हुनाले त्यसमा चाहिँ धेरै सुविधा भएको छ।
अस्पतालले दिने अन्य सेवाहरू पनि थपिएपछि मण्डन, देउपुर लगायत नजिकैका पाँचखाल र छिमेकी जिल्ला सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र इन्द्रावती गाउँपालिकाबाट समेत बिरामीहरू सेवा लिन आउने पुग्ने गरेका छन्।
एभरेज पेसेन्ट मैले अघि नै भने 60 to 70 जति हुनुहुन्छ र हामीसँग चाहिँ हाम्रो यो अस्पतालमा चाहिँ मण्डन देउपुरको मात्रै नभएर वरिपरिको इन्द्रावतीदेखि लिएर मेलम्चीदेखि लिएर पाँचखालको यो नजिकै भेगहरू उहाँहरूले पनि सेवा सुविधा लिँदै आउनुभएको छ। अब हाम्रो माथि 4 नम्बर वडा तपाईँको माथिपट्टिको जुन लेक छ त्यो त्यहाँबाट पनि आइराख्नु भएको छ। लगभग सबैतिरबाट मिश्रित बिरामीहरू आइराख्नु भएको छ। धेरै जसो बिरामीहरू चाहिँ हाम्रो यो भेगमा सुगर प्रेसरको औषधि खाइराख्ने बिरामीहरू धेरै हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ जुन महिनै पछि गर्नुपर्ने सुगरको जाँच कसैको अब 3 महिनामा गर्नुपर्ने जाँच हुनसक्छ होइन।
नगरपालिकाले 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा ल्याएपछि यहाँका नागरिकले गाउँमा नै सहज रूपमा सेवा पाएका हुन्। अहिले अस्पतालले नागरिकको सुविधाका लागि 2वटा एम्बुलेन्स समेत सञ्चालनमा ल्याएको छ। पहिला अस्पतालबाट दैनिक 15-20 जनाले मात्रै सेवा लिने गरेकोमा अहिले 60-70 जना पुगेको छ। अस्पतालले बोसो जमेको शल्यक्रियादेखि सामान्य घाउचोटको टाँका लगाउने, ECG र डिजिटल एक्सरे सेवा समेत उपलब्ध हुँदै आएको छ। विगत 5 वर्षदेखि हाल 5 शैय्याको अस्पतालको रूपमा सेवा प्रवाह हुँदै आएकोमा थप भवन निर्माण कार्य भइरहेकाले अबको एक वर्षभित्रैमा थप 15 शैय्याको अस्पताल सञ्चालन गर्ने तयारी भइरहेको छ। भारी वर्षासँगै आएको बाढीले पुल बगाउँदा भोजपुर चखेवा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। भोजपुर नगरपालिका 5 बोखिम स्थित चाल्से खोलामा गैराती 81 आएको बाढीले मोटरेबल पुल बगाएपछि सडक खण्डमा यातायात सेवा पूर्ण रूपमा ठप्प बनेको हो। तत्काललाई साना सवारी साधन सञ्चालनमा ल्याउने लक्ष्य राखिए पनि ठूला सवारी साधन सञ्चालनका लागि स्थायी संरचना निर्माण गर्न समय लाग्ने देखिएको छ।
त्यही बेलुका जब पानी पर्यो 6 बजेदेखि चाहिँ अवरुद्ध नै छ, सब ठप्प छ। कुनै पनि सवारी साधनहरू निस्किने विकल्प नै छैन। सबै अब माथिदेखि नै यो वडाको चाहिँ माथि शिरदेखि नै सबै कुनै पनि बाटो तिनैवटा बाटो थियो, तिनटै बाटो सबै बगाएको छ। त्यो भएकोले कसै आवत जावतको चान्स छैन। बाइकहरू चाहिँ यहाँ आउने थोरै चान्स छ।
बाढीको बहाव अत्यन्त तीव्र भएकाले पुलले थेग्न नसकी क्षति पुगेको जनाइएको छ। पुल बगेसँगै मध्य पहाडी लोकमार्गसँग जोडिने यो महत्त्वपूर्ण सडक खण्ड अवरुद्ध हुँदा दैनिक आवत जावतमा ठूलो समस्या उत्पन्न भएको छ। बिरामी ओसार पोसार, विद्यालय जाने विद्यार्थी तथा दैनिक उपभोग्य सामग्री ढुवानीमा समेत समस्या देखिएको छ। सडक डिभिजन कार्यालय तुमलिङटारले पनि घटनापछि तत्काल प्राविधिक टोली खटाएको जनाएको छ। टोलीले क्षतिको स्थलगत अध्ययन गरिरहेको र अस्थायी रूपमा सडक सञ्चालन गर्ने विकल्पमा काम गरिएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 1 मुक्तिनाथ मन्दिरको शिरमा विष्णुले भोजन गर्ने ठाउँ मानिने अनौठो विष्णु चुलो रहेको छ। मुक्तिनाथ मन्दिरबाट उत्तर पूर्वको मनाङ मुस्ताङ थोरङ फेदीको केही तल 4100 मिटरको उचाइमा विष्णु चुलो रहेको छ। पौराणिक कालमा मुक्तिनाथ मन्दिर माथिको अग्लो विशाल पर्वतमालामा अवस्थित शालिग्राम ढुङ्गा जस्तै देखिने विष्णु चुलोमा विष्णुले तपस्या गरी बस्ने क्रममा खाना पकाएर खाने गरेको धार्मिक किंवदन्ती छ। उक्त स्थानमा अरू धेरै ससाना पत्थर रूपी ढुङ्गाहरूमा विष्णु चुलोको आकृतिहरू देख्न सकिन्छ। शास्त्रमा अवस्थित विष्णु चुलोलाई विष्णुले तपस्या गर्दा खानेकुरा पकाएर खाने गरेको उल्लेख गरिए पनि बौद्ध मार्गीहरूले उक्त कालो ढुङ्गामा रहेको चुलो आकृतिको ढुङ्गालाई आमा झ्याङतङ धोङबु भन्ने गर्दछन्। गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेले ध्यान साधना गर्ने बेलामा खाना पकाएर खानको लागि उक्त ढुङ्गालाई चुलोको रूपमा प्रयोग गरेको बौद्ध मार्गीहरूको विश्वास छ। त्यस्तै जोमसोमदेखि तल्लो क्षेत्रमा थकाली समुदायले उक्त स्थानको चुलोलाई स्थानीय भाषामा कोदो झ्योदो भन्ने गरेका छन्।
तल्लो भेगको भनौँ न, हाम्रो थकालीले चाहिँ के भन्छ, अब हुन त विष्णु भगवान् पनि भनिन्छ, उहाँले अब आफ्नो आफ्नो छ अर्थ त एउटै चुलै हो कि भन्ने, हामीले पनि कोदो झेदो भन्छ। हामीले चाहिँ के कोदो झेदो भन्छ, कोदो भनेको चाहिँ अलिकति मिलेको, झेदो भन्छ तिन खण्ड भएको कि त्यसलाई भएकोबाट हामीले चाहिँ कोदो झेदो भन्छ। अनि जाडो पनि चाहिँ हामी बच्चाको त्यसले कोदो झेदो जाने भने आउँथ्यो, मुन्दा नआउने बेला यहाँ आउँथ्यो कि हामी यहाँ। त्यही हो हामीले खास त अर्थ सबै चुलै हो, तर मान्यता फरक विष्णु भगवान्को अब पद्मसम्भव गुरु रिम्पोछे त्यही हो।
पद्मसम्भव गुरु रिम्पोछे।
हिन्दू तथा बौद्ध धर्म अनुसार फरक फरक धारणा रहे पनि पवित्र मुक्तिनाथ पर्वतमालामा अवस्थित विष्णु चुलोलाई व्यवस्थित र आवश्यक प्रचार प्रसार गर्न सकिएमा धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताइएको छ। अबको पालो एभिन्यू जाट बिजनेस। सीमा नाकाबाट हुने चोरी पैठारी तथा बिना भन्सार नेपाल भित्रने माल सामान नियन्त्रणको लागि मेची भन्सार प्रशासनले 100 भन्दा बढीका मालवस्तुमा अनिवार्य भन्सार शुल्क लगाउन थालेको छ। देशकै चौथो ठूलो भन्सार मेची भन्सार कार्यालयले भारतीय सीमावर्ती बजारबाट व्यापारिक प्रयोजनका लागि नेपाल ल्याइएका सामानमा कडाई गरेको हो। सर्वसाधारण उपभोक्ताले घरयासी प्रयोजनका लागि ल्याइएका सामानमा भने सहजीकरण गरेको छ।
पर्छ भने सामान्य रूपमा यात्रुको रूपमा निजी झिटी घुन्टा र आफूले प्रयोग गरेका सामानहरू ल्याउने व्यक्तिहरूलाई यो कुनै रूपमा पनि लागू हुँदैन। र यसको साथसाथै भन्सारका नाकाभन्दा नजिक रहेका इन्डियन भारतीय व्यापारिक स्थल र नेपालमा बस्ने नेपालको नजिकको व्यापारिक स्थलबाट विभिन्न व्यक्तिलाई लगाएर सामानलाई कुन रूपबाट हुन्छ रासो छल्ली गर्ने या पटक पटक ओसार पसार गर्ने व्यवस्थालाई निरुत्साहन गर्न खोजेको सबै भन्सार कार्यालयहरूमा त्यो व्यवस्था छ।
घरासी प्रयोजनको लागि ल्याउने सामानको लागि यो नेपाल बजारमा नभएको कारणले गर्दा ठ्याक्कै डबल पर्न जान्छ। त्यसर्थ नेपाल सरकारले बजार अनुगमन गरेर त्यो सामानको व्यवस्थापन नेपालमा भयो भने सम्पूर्ण घरासी प्रयोजनको लागि ल्याउने उपयुक्त 100 रुपियाँदेखि माथिका सामान 1000 रुपियाँसम्म गरिब दुखीले गएर ल्याएर घरमा प्रयोजन गर्ने सामानको लागि ठ्याक्कै डबल पर्न गएको हुँदा नेपाल सरकारले अनुगमन गरेर यसलाई बजार व्यवस्थापन गर्यो भने हाम्रो बर्डर नाकामा सहज हुन्छ।
सरसामानहरू ल्याउन् भनेर तत्कालीन राज्य सत्ताले राजपत्रमा उल्लेख गरेर त्यो बेलाको 100 रुपियाँ बराबरको सामान नेपाल ल्याउन पाउने भन्ने व्यवस्था गरेको थियो, जुन चाहिँ आजभन्दा 30-35 वर्ष अगाडिको व्यवस्था हो, जति बेला 100 रुपियाँमा थुप्रै घरायसी सामानहरू पाइने गर्दथ्यो। र अहिले चाहिँ पछिल्लो समय नयाँ सरकार परिवर्तन भएसँगै कडी कडाइका साथ 100 रुपियाँ कार्यान्वयन गर्न खोजेको देखिन्छ। यद्यपि व्यवहारिक रूपमा काँक्रोभिट्टा नाकामा भन्ने त्यो छैन। घरायसी प्रयोजनका सामान ल्याउनेहरूको लागि त्यत्रो धेरै रोकटोक छैन र व्यावसायिक प्रयोजनका लागि सामान ल्याउनेहरूको हकमा भने पक्कै पनि कडाइ गरिएको छ। नेपाल सरकारले भन्सारको अधीनमा आउनुपर्छ, चोरी तस्करी नियन्त्रण हुनुपर्छ।
नेपाल भारत सीमावर्ती क्षेत्रलाई लक्षित गरी करिब 142 किलोमिटर खुला नाकाबाट हुने चोरी तस्करी नियन्त्रणको लागि स्थानीय प्रशासनले सुरक्षामा कडाई गरेको छ। सीमावर्ती नाकामा भन्सार प्रशासनले कडाई गरेपछि छिमेकी मुलुक भारतीयले समेत चासो देखाएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 बगरमा 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण सुरु भएको छ। हाइड्रो भिलेज प्रवर्धक रहेको आयोजनाले पहुँच मार्ग, सडक, विद्युत गृह सुरुङ र प्रसारण लाइन निर्माण कार्यलाई समानान्तर रूपमा अघि बढाएको हो। बगर गाउँदेखि बाँध निर्माणस्थल दोभानसम्म डाइभर्सनबाट सडक र बगरमा कार्यालय स्थापना गरेको आयोजनाले विद्युत गृहबाट निस्कने पानी फाल्न 1130 मिटर लामो टेलरेस सुरुङ निर्माण थालेको छ।
यो पुसबाट नै हामीले यो पहुँच मार्ग हाम्रो हेडोकसम्म पुर्याउनको लागि पुसबाट सुरु गरियो र अहिले करिब करिब पहुँच मार्ग हाम्रो क्याम्प निर्माण र पहुँच मार्गको काम चाहिँ हाम्रो करिब करिब सिद्धिन लागेको छ। हाम्रो टनेलको काम हामीले अब तत्काल सुरु गर्न लागिरहेका छौँ। हाम्रो यहाँ उत्पादन भएको विद्युत मुदी 4 बगरको पावर हाउस यो हाइड्रो भिलेज लिमिटेडको स्विचयार्डबाट दानाखेत सब स्टेसनसम्म मल्टी तथा डबल सर्किट 132 केभिएको लाइन हामीले यो बगरबाट चाहिँ दानाखेत सब स्टेसनसम्म पुर्याउन लागिरहेको छ। यसको उत्पादन चाहिँ हाम्रो 2084 चैत्र मसान्तसम्म, चैतको अन्तिमसम्ममा।
बगर तातोपानी खण्डको भिरमा सडक निर्माण नसकिँदासम्म म्याग्दी नदीको किनारै किनार डाइभर्सन बनाएर बाँध निर्माणस्थल दोबानसम्म करिब 10 किलोमिटर पहुँच मार्ग पुर्याएका छन्। टेलरेस टनेल खन्न थालेको सिभिल ठेकेदार भूगोल इन्फ्रास्ट्रक्चरले विद्युत गृह, बाँध र मुख्य सुरुङ खन्ने तयारी गरेको छ। म्याग्दी र कुनाबाङ खोलाको दोबानमा निर्माण हुने बाँधबाट 75 मिटर लामो र 11.9 मिटर अग्लो बालुवा थिग्राउने पोखरीमा सङ्कलन गरी 710 मिटर लामो पाइपलाइनबाट ल्याइने पानीलाई 3600 मिटर लामो सुरुङमा हालिनेछ। पुनः 750 मिटर पाइपलाइनबाट ल्याइने पानीलाई 607 मिटर उचाइबाट पहाडभित्र रहने भूमिगत विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने भएको छ। आयोजनाबाट प्रति घण्टा सुक्खायाममा 117.82 र बर्खायाममा 264.45 गिगावाट विद्युत उत्पादन हुनेछ। प्रति मेगावाट 20 करोडका दरले 13 अर्ब लागत अनुमान छ। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। सुनको मूल्य तोलामा 1300 रुपैयाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार यस दिन छापावाला सुनको मूल्य प्रति तोला 3,00,500 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो छापावाला सुन प्रति तोला 2,79,200 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 50 रुपैयाँले बढेको छ। चाँदी प्रति तोला 5045 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आइतबार चाँदी प्रति तोला 4995 रुपैयाँमा कारोबार भएको थियो। सरकारले आर्थिक वर्ष 2092-93 सम्ममा सरकारी, सार्वजनिक र निजी क्षेत्रको समेत लगानीमा कुल 24,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहितको ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सार्वजनिक गरेको छ। सो रणनीतिमा यसअघि प्रस्ताव गरिएका, अध्ययन भएका, निर्माणमा रहेका र निर्माणमा जान तयार अवस्थामा रहेका आयोजना रहेका छन्। जलाशय र अर्ध जलाशय प्रकृतिका आयोजनाका अलावा सौर्य ऊर्जा परियोजनालाई पनि रणनीतिमा समावेश गरिएको छ। रणनीतिमा बहुचर्चित बुढी गण्डकी जलाशययुक्त आयोजना 2081 सालसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कुल 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणको तयारीमा छ। लगानी ढाँचा तय भएको तर कार्यान्वयनमा भने गइ नसकेको सो आयोजनालाई सरकारले प्राथमिकतामा राखेको छ। अबको पालो कृषि खबर। मनाङ नासोङ गाउँपालिका 1का महिलाहरू च्याउ खेतीबाट आत्मनिर्भर बन्न थालेका छन्। नगदे बालीका रूपमा च्याउ र आलु खेती गरेर स्थानीय महिला आत्मनिर्भर बन्न थालेका हुन्।
हिमाल पारीको जिल्ला मनाङको नासोङ गाउँपालिका वडा नम्बर 1 तालका आमाहरूले ऊर्जाशील काम गरिरहेका छन्। झरना महिला समूहको नामले परिचित यो आमाहरूले अहिले उहाँहरू समूहमा आबद्ध भई आलु र च्याउ खेतीमा लागिरहनु भएको छ। विगत 2 वर्षदेखि उहाँहरूले लागि पर्नु भएको त्यो च्याउ खेतीबाट उहाँहरू निकै गदगद र हर्षित हुनुभएको छ। उहाँहरूले उत्पादन गरेको च्याउ उहाँले आफ्नो प्रयोजनको साथसाथै आफन्त र आफ्नो घरमा आउने इष्टमित्रलाई समेत दिन पुगेको बताउनुहुन्छ। त्यसै गरी उहाँहरूले गाउँमै रहेको एउटा जग्गालाई लिजमा लिएर उहाँले आलु खेती पनि गरिरहनु भएको छ। यो आलु खेतीबाट उहाँहरूले आफूले चाहिने भन्दा बाँकी रहेको उहाँहरूले बेचेर समूहमा पैसा जम्मा गरिरहनु भएको छ।
हामीले यो व्यवसाय गर्न थालेको चाहिँ लगभग 2 वर्ष पुरा भयो। हाम्रो चाहिँ आलु समूह भनेर चिन्छ, झरना महिला समूह भनेर चिन्छ। आलु मात्रै हुँदा त अब जग्गा लिजमा लिएको हो, अब लिज तिर्न नि अब भाडा तिर्न नि अलिक धौधौ हुन्छ। अब सबै गरेर हेरौँ न भयो भने भनेर पोहोर गत साल पनि गरेको थियो हामीले, एकदमै राम्रो व्यापार भयो।
एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, ताल, मनाङ।
प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका बालेन्द्र शाह बालेन आज 37 वर्षमा प्रवेश गरेका छन्। जन्मदिनको अवसरमा पत्नी सबिना काफ्ले सहित शुभचिन्तकहरूले सामाजिक सञ्जाल मार्फत शुभकामना प्रकट गरिरहेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आउने भएका छन्। बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार गठन भएको एक महिनापछि मिश्री वैशाख अन्तिम साता काठमाडौँ आउन लागेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ भने पूर्वी क्षेत्र नजिकैको तल्लो वायुमण्डलमा न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।